कोरोना कहर एभिन्युज पहलमा फेरि स्वागत छ। हामी निरन्तर यही अभियानमा छौँ र हाम्रो यो पहल हो। देश नै लकडाउन भइरहेको अवस्थामा नागरिकलाई समस्या उत्पन्न भएको हुन सक्छ र कहाँ कस्ता किसिमका समस्या छन्, स्थानीय प्रशासनले गरेको समन्वय कस्तो छ र नागरिकले सरकारवालालाई कस्ता किसिमका सुझाव दिन चाहनुहुन्छ, हामी मार्फत तपाईले आफ्ना विचार व्यक्त गर्न सक्नुहुन्छ, समस्या बताउन सक्नुहुनेछ र सरकारवाला निकायसम्म पुर्याउने हाम्रो प्रयास हो। र पछिल्लो कोरोनाको अपडेट गराउन चाहन्छु म। डिसेम्बरको अन्तिममा चीनबाट देखिएको कोरोना भाइरस विश्वका 193 देशमा पुगिसकेको छ र पछिल्लो अवस्था अनुसार 4,22,900 भन्दा बढी व्यक्ति कोरोनाबाट सङ्क्रमित भएका छन् र जसमध्ये 18,900 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। र कोरोना लाग्दैमा र कोरोनाको सङ्क्रमित हुँदैमा मृत्यु भइहाल्छ भन्ने होइन। 4 लाख मध्ये 1,09,100 भन्दा बढी व्यक्ति उपचारपछि कोरोना भाइरस मुक्त भएर घर फर्किनु भएको अवस्था छ। तर एउटा दुःखद कुरा, कोरोना लागिसकेपछि मर्ने व्यक्तिहरूको सङ्ख्या, मृतकको सङ्ख्याको प्रतिशत बढ्दै गएको छ। अस्ति 13% थियो, हिजो 14%, आज 15% पुगेको छ। र त्यहाँबाट सङ्क्रमितहरू कोरोनालाई जितेर घर फर्कनेको प्रतिशत भने 85% रहेको छ। र विश्वभरिमा अहिले 13,000 व्यक्ति संवेदनशील अवस्थामा रहनु भएको छ, गम्भीर अवस्थामा रहनु भएको छ। र सबैभन्दा आक्रान्त कोरोनाले पछिल्लो समय इटली बनेको छ, त्यसपछि अमेरिका बनेको छ। विकासोन्मुख देशको लागि समेत कोरोना नियन्त्रण चुनौतीपूर्ण बन्दै गएका बेला नेपालमा पनि 10 गते एकजना 19 वर्षीय युवतीमा कोरोनाको सङ्क्रमण देखिएको पुष्टि भएको थियो र उहाँलाई क्वारेन्टाइनमा राखिएको छ। उहाँ फ्रान्सबाट कतार हुँदै नेपाल आइपुग्नु भएको थियो। उहाँ सवार विमानमा, उहाँ नेपाल आइपुग्नु भएको विमानमा 204 जना रहनु भएको र त्यसमध्ये 135 जनाको सरकारले पहिचान गरिसकेको र सम्पर्कमा ल्याइसकेको जानकारी दिएको छ। र साथसाथै नेपालमा अहिलेसम्म 610 भन्दा बढी नमुना परीक्षण गरिएकोमा 2 जनाको मात्रै पुष्टि भएको थियो। एकजना सङ्क्रमण मुक्त भएर स्वस्थ जीवन जिरहनु भएको छ भने एकजना उपचारको क्रममा रहनु भएको छ र सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने र सङ्क्रमित पहिचान हुन सक्ने सरकारले आकलन गरिरहेको छ र देशभर सुरक्षा व्यवस्था कडा पारिएको छ। लकडाउन गरेको अवस्थामा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। हामीले देशभरका विभिन्न ठाउँमा रहनुभएका संवाददाताहरूसँग पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। यतिबेला हामीसँग मुगलिनबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता विनोद श्रेष्ठ। विनोद, मुगलिनमा पछिल्लो अवस्था कस्तो छ? पृथ्वी राजमार्गमा सवारी साधन कति गुडेका छन्, कस्ता खालका सवारी साधन गुडेका छन् र साथसाथै ग्यासका बुलेटहरू, पेट्रोलका ट्याङ्करहरू, खानेपानीका गाडीहरू मात्र होइन, त्यहाँबाट तरकारीहरू राजधानी ल्याउने गरिएको छ। त्यो बाटो हुँदै तरकारी लगायत अत्यावश्यकीय वस्तुको सामान ल्याउनका लागि र लैजानका लागि प्रयोग हुने सवारी साधन कतिका चलेका छन्?
विष्णु, यतिखेर मुगलिङ साँच्ची नै शून्य भएको छ। दिनमा हजारौं गाडीहरू गुड्ने यो सडक आज यो हिजोदेखिको चाहिँ यो सडक शून्य प्राय देखिएको छ। मुगलिङ बजारमा अत्यावश्यक सवारीका साधनहरू भने यद्यपि गुडिरहेको छ। एम्बुलेन्स, त्यस्तै तरकारी बोकेका, दुध बोकेका यस्ता सवारी साधनहरूलाई यो बाटोमा गुडिरहेको हामी देख्न सक्छौँ। र मुगलिङ बजार सबैले यो जुन कोरोनाको जुन यो डरले गर्दाखेरि र सरकारले जुन एउटा निर्णय गरेको छ 7 दिनको लागि चाहिँ लकडाउन गर्ने निर्णय गरेकोलाई चाहिँ सबैले साथ दिइरहेको हामी देख्न सक्छौँ। यहाँनिर सबै होटलहरू जुन मुगलिङ एउटा होटलै होटलको बजार भनेर पनि चिनिन्छ, यो होटलहरूले सबै होटल व्यवसायहरूले पसल बन्द गरेको छ र सबैजना घरभित्रै नै बसेर उनीहरूले आफ्नो जीविकोपार्जन मतलब दिन कटाइरहेका छन् र समाचारहरू खबरहरू हेरेर उनीहरू घरबाट बाहिर निस्किएका छैनन्। र मुगलिङ बजारमा जुन मुगलिङ हाइवे हस्पिटल छ, यहाँनिर चाहिँ दिनहुँ जो ज्वरो आएका, सामान्य ज्वरो आएकाहरू पनि चेक जाँच गर्नका लागि आइरहेको अवस्था छ। र आज दोस्रो दिनसम्म आइपुग्दा हामीले मुगलिङ हाइवे हस्पिटलसँग जानकारी लिएका थियौँ। दोस्रो दिन आइपुग्दा 50 भन्दा बढीले स्वास्थ्य चेक जाँच गर्न आएका तीमध्ये केहीलाई चाहिँ शङ्का लागेर चाहिँ अलिकति ज्वरो बढी देखिएको, तापक्रम बढी देखिएकाहरूलाई चाहिँ भरतपुर लगिएको छ। यसै विषयमा हामीले थप कुराकानी गर्नको लागि इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष कीर्ति कुमार श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
के छ मुगलिङ बजारमा जुन यो अत्याधिक सवारी चाप रहने र यहाँनिर चाहिँ जुन अहिले सवारी यातायातहरू चाहिँ पूर्ण रूपमा बन्द गरिएको छ, के छ यो कोरोनाको मा चाहिँ यहाँ गाउँपालिकाले कस्तो किसिमको कार्यक्रमहरू गरिरहेको छ? अलि यता आइदिनुहोस् न।
अहिले जस्तै हामीले अस्तिदेखि हामीले हाम्रो स्थानीय सरकारबाट चाहिँ जुन यो विश्वबाट नै अहिले यो कोरोना भाइरसले चाहिँ फैलिरहेको कारणले हाम्रो इच्छा कामना गाउँपालिकामा हामीले यो कोरोनाबाट बच्नुपर्छ भनेर हाम्रो स्थानीय सरकारले सर्वदलीय सबै यहाँका सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, प्रहरी प्रशासन सबैलाई बोलाएर यो हाम्रो कोरोनाबाट हामी कसरी बच्ने भनेर हामीले एउटा मिटिङ गरियो। त्यो मिटिङले एउटा निचोड निकालेर हामीले यो आफ्नो यो मुगलिङ बजार हाइवे र हाम्रो इच्छा कामना गरी चाहिँ लकडाउन गर्नुपर्छ भनेर हामीले एउटा पार्टीमा एउटा गाउँपालिका हामीले निर्णय पनि गरियो। त्यो निर्णय गरे लगतै यो हाम्रो सरकारले पनि जुन हामीले 12/1 बजे हाम्रो स्थानीय सरकार इच्छा कामनामा निर्णय गरेको थियो लागू गर्ने भनेर, तर हाम्रो यो सरकारले नै, हाम्रो केन्द्रीय सरकारले नै लकडाउन गर्नुपर्छ भनेर देशभरि नै यो लागू गर्यो। त्यो लागू गर्दा हामीले यस इच्छा कामना गाउँपालिकामा यो जुन लकडाउन ऊ सुरु गर्यो, त्यसमा चाहिँ हाम्रो यस इच्छा कामना गाउँपालिकाका जो जनता, जो हाइवेमा हाम्रो यो व्यवसाय, होटल व्यवसाय बढी पर्ने यो मुगलिङ कुरिन्टार यहाँका जनताहरूले चाहिँ आफ्नो बच्नको लागि आफै नै सजग हुनुपर्छ भनेर जुन स्थानीय सरकार र सङ्घीय सरकारले गरेको निर्णय चाहिँ मानेर पूर्ण यहाँका युवादेखि प्रशासनदेखि होटल व्यवसायदेखि पूर्ण लकडाउनमा चाहिँ अहिले दोस्रो दिनसम्म सहयोग गर्दै आएको छ। त्यसको लागि यस इच्छा कामना गाउँपालिका जनताहरूलाई र यहाँका प्रशासनलाई, यहाँका युवाहरूलाई, यहाँका उद्योग वाणिज्य सङ्घ, यहाँका व्यापारीहरूलाई म धन्यवाद, हाम्रो स्थानीय सरकारको तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो यो अत्यावश्यक सामानहरू आवश्यक पर्ने जुन यो इच्छा कामना एउटा चितवनको एउटा मात्रै गाउँपालिका जुन ग्रामीण क्षेत्रहरू बढी रहेको र गरिबी र पिछडिएका वर्गहरू रहेको ठाउँमा कसैलाई चाहिँ अत्यावश्यक सामानहरू आवश्यक परेको खण्डमा उनीहरूलाई चाहिँ पूर्ति कसरी गरिन्छ, उनीहरूलाई चाहिँ ती अत्यावश्यक सामानहरू चाहिँ पुर्याउनको लागि के कस्तो व्यवस्था गर्ने तयारी गर्नुभएको छ?
जुन अहिले हामीले यो हाम्रो जुन यो व्यवसायहरू जस्तै हामीले बाहिरी मान्छे आएर जो रोकेर जो यो हाइवेमा जो खानपिन गर्ने होटल व्यवसायहरू हामी सबै बन्द गरेको छौँ र यहाँ जो आफूले बिहान बेलुका आवश्यक पर्ने चामल दालहरू चाहिँ सबै हाम्रा यो होटल यो किराना पसलहरूमा सम्पर्क गरेर उहाँहरूले चाहिँ आफू म आउँदैछु भनेर यो कुरा दिनु भनेर उहाँहरूबाट खरिदेर लिएर गएर आफ्नो जीविका चाहिँ चलाइरहेको छ।
जस्तो कि यो बन्द भइसकेपछि, यो बन्दको हल्ला हुने भइसकेपछि, पसल बन्द गर्ने भइसकेपछि चाहिँ धेरै कालोबजारी गर्नेहरू पनि रहन्छन्। त्यस्तो अवस्था चाहिँ मुगलिङ बजार र यो इच्छा कामनाभित्र चाहिँ कतिको पाउनु भएको छ?
यस्तो कालोबजारी गर्नेलाई अहिलेसम्म हामीले काहीँ कुनै कुरा सुनेको छैन र यति यो यस्तो देशमा सङ्कट पर्दा यसरी स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले चाहिँ यो कोरोनामा चाहिँ यो फैलिन दिनुहुन्न भनेर जुन लकडाउन गरेको बेलामा यदि कसैले कालोबजारी गर्छ भने त्यस्तोलाई तुरुन्त हामी कारवाही गर्नेछौँ।
अनि के छ जस्तै कसैलाई ज्वरो अलि अत्याधिक मात्रामा एकजना बिरामीलाई त हामीले भरतपुर पनि पठाइसकेका छौँ, त्यस्तै अन्य ठाउँहरूमा पनि त्यस्ता किसिमको ज्वरो आएको खण्डमा अलिकति शङ्का लागेका व्यक्तिहरूलाई चाहिँ के छ तयारी इच्छा कामना गाउँपालिकाको?
जस्तै हामीले जुन हामीले मिटिङ राखिसकेपछि जुन एउटा यो के ट्रमा सेन्टरलाई चाहिँ एउटा हामीले आइसोलेसन राख्ने भनेर हामीले निर्णय पनि र हामीले प्रत्येक हाम्रो इच्छा कामना गाउँपालिकाको जनतालाई कुनै पनि ज्वरो आउने, रुगा लाग्ने, खोकी आउने हुन्छ भने प्रत्येक जनतालाई हामीले एम्बुलेन्सको सेवासहित उहाँलाई चेक गराएर उहाँलाई यदि हामीले त्यो चेक गराउँदा उहाँ चाहिँ त्यो कोरोनाप्रति शङ्का कुनै छैन भने हामीले चाहिँ उहाँलाई घरै पड्काउने छ।
आइसोलेसन
कसैलाई शङ्का लागेको खण्डमा चाहिँ हामीले भरतपुर पठाउने काम गरिरहेको छ।
के भन्न चाहनुहुन्छ जसले चाहिँ तपाईँले जुन यो इच्छा कामना गाउँपालिका जुन समग्र नेपाललाई पनि लकडाउन गरिरहेको इच्छा कामना
म।
मृत्यु भइसक्यो। त्यस कारणले हाम्रो इच्छाकामना गाउँपालिकालाई पनि यो सजग हुनुपर्छ भनेर यहाँका इच्छाकामनावासीहरूले आफैले बुझेर यो लकडाउन गर्ने को कुरामा जो सरकारले गरेको निर्णयप्रति उहाँहरूले साथ दिनुभएकोमा उहाँ जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद कुराकानी। विष्णु, उहाँ हुनुहुन्थ्यो इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष कीर्ति कुमार श्रेष्ठ। उहाँले चाहिँ समग्र इच्छाकामना गाउँपालिका
विनोद, तपाईँ मुख्य ठाउँमा हुनुहुन्छ। मुगलिन हुँदै काठमाडौँमा सामान ढुवानी गर्ने मुख्य बाटो मानिन्छ। त्यहाँबाट ग्यासका बुलेट कति भित्रिएका छन्, त्यहाँबाट खाद्यान्नहरू कसरी आइरहेको छ, त्यहाँबाट तरकारीका गाडीहरू कसरी चलिरहेका छन्, आएका छन् आएका छैनन्, तपाईँसँग पछिल्लो तथ्याङ्क के छ, जानकारी के छ, स्थानीय प्रशासनले के बताएको छ, हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि हामी मुगलिङ बजारमा रहिरहँदा यही बाटो भएर दिनहुँ सयौंको सङ्ख्यामा ग्यासको बुलेटका गाडीहरू जानुपर्ने थियो, तर ग्यासको बुलेट अहिलेसम्म हामीले गएको चाहिँ देखेका छैनौँ। यद्यपि ग्यासको बुलेट बाहेक चाहिँ तर खाद्यान्न बोकेका सामान ट्रकहरू भने निकै गइरहेको हामी देखिरहेका छौँ। तरकारी बोकेका गाडी, दुध बोकेका गाडीहरू भने चलिरहेको छ र बिरामी बोक्ने एम्बुलेन्स पनि हामीले चलिरहेका देखेका छौँ, तर ग्यासको बुलेटका गाडीहरू भने चलेको देखेको छैन। केही दिनपछि ग्यासको बुलेटको गाडीहरू पनि देखिने हामीले अनुमान गरेका छौँ। विष्णु,
विनोद, केही समय अगाडि पर्साबाट एउटा खबर आएको थियो, हामीले प्रत्यक्ष प्रसारण मार्फत देखाएका थियौँ। त्यहाँ त्यो सामान बोक्नका लागि प्रयोग गरिने कन्टेनरभित्र जहाँ हावा पनि पर्याप्त मात्रामा हुँदैन, मान्छे बस्नका लागि त्यो उपयुक्त हुँदै होइन, सामान बोक्नका लागि बनाइएको संरचनागत कन्टेनरभित्र 25 जनाभन्दा बढी व्यक्ति चितवनबाट पर्सासम्म पुगेको जानकारी आयो। अब यस्ता साधनहरूमा समेत अत्यावश्यकका लागि सर्वसाधारणले प्रयोग गरेको पाइएको छ, जसले गर्दा उहाँहरूको ज्यान जोखिममा पर्ने खतरा छ। मुगलिनमा चेक जाँचको अवस्था कस्तो छ, यस्ता घटनाहरू देखिएका छन् कि छैनन्?
पक्कै पनि जुन यो सरकारले लकडाउन गरिसकेपछि कुनै पनि सवारी साधनहरू अथवा यात्रा नगर्नु भनेर सरकारले पटक पटक आदेश दिइरहेको अवस्थामा जनताहरू नबुझेर भनौँ अथवा के कारणले उनीहरू बाध्यताका कारणले पनि हुनसक्छ, उनीहरू ओहोरदोहोर गरिरहेका छन्। र हामी पृष्ठभूमिमा पनि देख्न सक्छौँ कुनै पनि गाडीहरू यहाँ आएको खण्डमा उनीहरूलाई चाहिँ रोकेर त्यहाँ गाडीमा चाहिँ चेक जाँच गरेर मात्र पठाउने गरेको छ। र यदि शङ्का लागेको खण्डमा बिना काम पनि मान्छेहरू हिँडिरहेको छ, पेसेन्जर बोकेर हिँडिरहेको छ भने उनलाई चाहिँ रोकिएको छ र त्यस्ता सवारी साधनहरूलाई इलाका प्रहरी कार्यालय मुगलिङमा चाहिँ नियन्त्रणमा लिएर राखिएको छ। र प्रहरीहरू हामी देख्न सक्छौँ मुगलिङ प्रवेश गर्ने गण्डकी प्रदेशबाट प्रवेश गर्ने नाका जस्तै पुलजीप भनिन्छ, त्यो पुलजीपमा पनि प्रहरी तैनात गरिएको छ। जस्तै धादिङबाट प्रवेश गर्ने ठाउँ जुन मोहा खोला भन्ने ठाउँ छ त्यहाँनिर प्रहरीहरू राखिएको छ। त्यस्तै यता भरतपुरबाट प्रवेश गर्ने जुन यो रिक्ती खोला भन्ने ठाउँ छ त्यो बोर्डरमा पनि प्रहरीहरू राखिएको छ। यसरी यो मुगलिङ बजारमा चाहिँ जुन आवश्यक सवारी साधन बाहेकका अन्य सवारी साधनहरूलाई चाहिँ प्रवेश गर्न रोक लगाइएको छ। यदि त्यसरी आएको खण्डमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर राखेको छ। विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ मुगलिनबाट। काठमाडौँमा अत्यावश्यक वस्तुको अभाव हुन्छ कि भन्ने आम चिन्ता बढिरहेका बेला हाम्रा संवाददाताको जानकारी अनुसार पनि खाद्यान्न बोकेका ट्रकहरू, त्यसैगरी तरकारी बोकेका सवारी साधनहरू निर्बाध रूपमा मुगलिनको बाटो भएर काठमाडौँको यात्रा तय गर्नका लागि हिँडिरहेका छन् र ग्यासका बुलेट अघिल्ला दिनका तुलनामा केही कमी भएको जस्तो देखिए पनि उल्लेख्य मात्रामा भित्रिएको हामीलाई विभिन्न स्रोतबाट जानकारी प्राप्त छ। सीमा नाकाबाट निर्बाध रूपमा ग्यासका बुलेटहरू भित्रिएका छन्। अत्यावश्यक सामानहरू नेपाल आइरहेको छ, औषधि सहितका वस्तुहरू नेपाल भित्रिरहेको छ र त्यसलाई विभिन्न ठाउँमा समन्वय गर्ने काम भइरहेको छ। सरकारले देशलाई लकडाउन गर्दा लकडाउन गर्नुको उद्देश्य अरू केही पनि होइन, सरकारले नागरिकको सुरक्षाको लागि र हाम्रै लागि लकडाउन गरेको भनेर सम्पूर्ण नागरिकले बुझ्न आवश्यक छ र सबै व्यक्तिहरू जिम्मेवार भए मात्रै नेपालमा सङ्क्रमण फैलनबाट जोगाउन सकिनेछ। टेलिभिजन स्क्रिनमा कोरोना अपडेट भनेर एउटा स्क्रोल चलिरहेको छ, त्यहाँ विश्वभरिको कोरोना सम्बन्धी जानकारी राखिएको छ। कति व्यक्ति कोरोनाबाट सङ्क्रमित हुनुभयो, कोरोनाको विश्वव्यापी अवस्था कस्तो छ भन्ने जानकारी दिएको छ र इटली, अमेरिका लगायत विकासोन्मुख देशहरूमा समेत कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नका लागि जटिल बन्दै गएको छ। अमेरिकाका केही राज्यमा समेत अत्यावश्यक वस्तुको अभाव भएको जानकारी आइरहँदाखेरि नेपालमा अत्यावश्यक वस्तुको अत्यन्तै कमी छ।
सम्बन्धित निकायले सरकारले परिपूर्तिको लागि ध्यान दिइ त रहेको छ, तर नागरिक आफै सचेत बन्ने हो भने, आफै सजग बन्न सक्ने हो भने सङ्क्रमण घटाउन सकिन्छ, रोक्न सकिन्छ र देशलाई एउटा समस्याबाट बचाउनका लागि सम्पूर्ण नागरिकको सानो पहल अत्यन्त महत्त्वपूर्ण रहन सक्छ। यसैले सरकारले आफ्ना स्रोतबाट जारी गरेका महत्त्वपूर्ण सूचनाहरूलाई आफूले अवलम्बन गरौँ र नागरिक सचेत बनेर सम्पूर्ण देशलाई कोरोना सङ्क्रमित हुनबाट बचाउनका लागि रोकौँ। हामीले नागरिकका गुनासो लिइरहेका छौँ, समस्या लिइरहेका छौँ र उहाँहरूले सरकारवाला निकायलाई बताउन चाहनु भएको सन्देश समेत प्रवाह गरिरहेका छौँ र यो हाम्रो पहल हो। देशै कोरोना सङ्क्रमित हुन्छ कि भन्ने त्रास बढेर सरकारले लकडाउन गरेको अवस्थामा समस्या समाधान गर्न सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो पहल हो। यति बेला हामीसँग एकजना सर्वसाधारण जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
श्रेष्ठ, अहिले गोल्फुटारबाट बोल्दैछु।
समस्या के छ?
समस्या भन्दा नि अब मैले एउटा पासीकोटमा सानोतिनो घर बनाउन लागिरहेको छु।
हो हो
अनि सरकारले एकैचोटि ती कामदारहरूलाई चाहिँ घर पठाउनु भन्ने कुरा थियो, त्यो बेलुकी नै भोलिपल्ट पठाउने भन्ने कुरा थियो ठेकेदारले, र बेलुकी नै सरकारले लकडाउन गरिदियो। अब उनीहरू 4जना 3जनाको सङ्ख्यामा त्यहाँ छन्। सर हामी के गर्ने, खानालाई के गर्ने, यहाँ त खाना नै पाएको छैनौँ, हामी त यस्तो भयो भनेर भनिराखेको अवस्थामा अब जुन सरकारले गरेको काम एकदमै प्रशंसनीय छ।
हो हो
हजुरहरूले पनि जुन एउटा सर्वसाधारणलाई जुन सचेत गराइराख्नु भएको छ, हामी पनि घर आउँछ त्यही समाचारहरू विश्लेषण गरेका छौँ, हेरेका छौँ होइन। कुनै कुनै ठाउँमा अब यस्ता कुराहरू कमी कमजोरी हुन्छ जहाँ अब 3जना छन्, उनीहरूलाई अब त्यहाँ खाना व्यवस्था पनि एक ठाउँमा थियो, त्यो 100-150 जनालाई बनाएर खुवाउने ठाउँ थियो, त्यहाँसम्म जान उहाँहरूलाई लगभग 1-1.5 किलोमिटर हिँड्नुपर्ने अवस्था छ।
हो हो
र जुन मैले बनाएको सानो घरमा चाहिँ 3जना बस्नुभएको छ। अब उहाँहरूलाई मैले यहाँबाट पनि त पठाइदिन पाएदेखि अलिकति अहिलेको अवस्थामा त आफूसँग जे छ सबैलाई सहयोग गर्नुपर्ने अवस्था छ होइन।
हो हो।
अब मैले नै अब त्यहाँसम्म पुग्नलाई एकदमै अप्ठ्यारो भइरहेको अवस्था छ। उहाँले फोन गरिराख्नु भएको छ। अब यस्तो अवस्थामा हामीले ती जुन परिश्रम गर्ने जनता छन्, जो बिहान काम गरे बेलुकी खुवाउने घरमा चुलो बाल्ने व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको जस्तो हामीलाई लागिरहेको छ। यस्तो अवस्थामा चाहिँ कसरी हुन्छ, उनीहरूलाई बचाउने कोसिस पनि त गर्नु पर्यो। अब ठिक छ, यो कुराहरू जति पनि छ यो एकदमै राम्रो छ। अहिलेसम्म यो जुन विशेष परिस्थितिमा संयमता हामीले अपनाउनु पर्छ, वास्तवमा हामी बस्नुपर्छ, त्यो त राम्रो हो। तैपनि एउटा बाध्यता बसेका तिनीहरूलाई पनि बचाउने काममा तपाईँ हामीले पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने मेरो एउटा जिज्ञासा हो सर।
तपाईँको जिज्ञासा, तपाईँको यो विचार अत्यन्तै महत्त्वपूर्ण छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। यस्ता खालका गुनासोहरू ठाउँ ठाउँबाट, गाउँ गाउँबाट, विभिन्न सहर सहरबाट आइरहेको छ। नागरिकहरू साँच्चीकै अप्ठ्यारोमा परेको अवस्था छ। यस्तो अवस्थामा स्थानीय तहहरू, नजिकका गाउँहरूबाट पनि केही सहयोग लिन सकिन्छ, खाद्यान्न आपूर्तिको व्यवस्था मिलाउन सकिन्छ र खाद्यान्न वितरण गरेर यति बेला सङ्कटको बेलामा सामना गर्नका लागि सबैजना एकजुट हुन आवश्यक छ र एकले अर्कालाई सहयोग गर्नुपर्छ, तर उचित सावधानी भने अपनाउन आवश्यक छ। सम्बन्धित निकायले हामीसम्म आइपुगेका गुनासोलाई गम्भीरताको साथ लिएको छ भन्ने हाम्रो अपेक्षा हो। यति बेला हामीसँग विराटनगरबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता प्रतीक श्रेष्ठ। प्रतीक, मोरङको पछिल्लो अवस्था कस्तो छ? आज लकडाउनको दोस्रो दिन, हिजो र आजको दिनमा के फरक छ? नागरिकहरूका समस्याहरू सम्बन्धित निकायले ध्यानाकर्षण गरे, ध्यान दिएर समाधानतर्फ उन्मुख भएको छ कि छैन? पछिल्लो जानकारी के छ?
विष्णु, लकडाउन अहिले देशैभरि गरिरहँदाखेरि विराटनगरमा पनि आजको दोस्रो दिन जसरी लकडाउन हिजो भएको थियो त्यसरी नै छ आज पनि। विशेष त जुन कोरोना भाइरसबाट जोगिनका लागि यहाँका जति पनि ठाउँहरूमा भिडभडाका हुन्थ्यो त्यो ठाउँहरूलाई विशेष गरेर नियन्त्रणमा राखिएको छ भने हिजोबाट भएको लकडाउन आज पनि निरन्तर छ। प्रहरीहरूको उपस्थिति सडक सडकमा छ र विभिन्न स्थानहरूमा सुरक्षा चेक जाँचहरू गरिरहेको छ। अति आवश्यक सवारीका साधनहरूभन्दा बाहेक अरू चल्न दिइएको छैन र जुन सवारी साधनहरू चलिरहेको छ त्यसमा पनि विभिन्न पासको व्यवस्था गरिएको छ। जुन व्यापार व्यवसायहरू छ, व्यापार व्यवसायहरू पूर्ण रूपले ठप्प राखिएको अवस्था छ र स्वास्थ्य केन्द्रहरू चाहिँ सञ्चालनमा राखिएका छन्। यातायातका साधनहरू पूर्ण रूपले बन्द गरिएको छ। यो बोर्डरसँग जोडिएको जिल्ला भएको कारणले पनि बोर्डरहरू पूर्ण रूपले ठप्प गरिएको छ र विशेष रूपमा बोर्डरलाई नियन्त्रण गरिराखिएको छ र दिन प्रतिदिन भइरहेको जुन यो लकडाउन छ यसले गर्दाखेरि आम उपभोक्ता, आम पब्लिकहरूलाई एउटा समस्या त परेको नै छ। तैपनि यहाँका स्थानीय बासिन्दाहरू, यहाँका स्थायी बासिन्दाहरूले यो लकडाउनलाई आफूले सक्ने जति सहयोग गरिराख्नु भएको छ र अति आवश्यक सामग्रीहरू चाहिँ
प्रत्येक सीमानाकाहरूमा हिजो अस्तिको दिनलाई हेर्ने हो भने सीमानाकामा भारतबाट नेपाल फर्कनका लागि बिहानैबाट व्यक्तिहरू जम्मा भइरहनु हुने अवस्था थियो। आजको सीमानाकाको अवस्था कस्तो छ त्यस क्षेत्रको जानकारी गराउनुहोस् न।
विष्णु, पक्कै पनि नेपाल भारतसँग जोडिएको सीमा क्षेत्र यो विराटनगरको रानी भन्सार र यहाँ नेपाल सरकारले पनि चारवटा नाका खोलिरहँदाखेरि एउटा नाका विराटनगरलाई पनि खोलेको थियो। लकडाउन गर्ने भइसके पछाडि पूर्ण रूपले हप्ता दिनको लागि बन्द गरिएको नाकामा अहिले आवत जावतलाई पूर्ण रूपले निषेधाज्ञा गरिएको छ। भारततर्फबाट पनि सुरक्षा निकायले यसलाई सपोर्ट गरिएको अवस्था छ भने नेपालतर्फ पनि प्रहरीहरूले विशेष निगरानी राखिएको छ। नेपालबाट भारत आउने र भारतबाट नेपाल जाने व्यक्तिहरूलाई समेत पूर्ण रूपले रोक लगाइएको अवस्था छ र अहिले पूर्ण रूपले यो भन्सार नाका ठप्प रहेको अवस्था छ। यसरी हेर्ने हो भने आवत जावत गर्ने र विराटनगर आउने, विराटनगरबाट बाहिर जाने मानिसहरूको पनि पूर्ण रूपले निगरानी गरिएको छ। यो कारणले पनि बोर्डर पूर्ण रूपले अहिले ठप्प राखिएको अवस्था छ। विष्णु,
प्रत्येक विराटनगर देशका मुख्य सहरहरू मध्येको एउटा हो, त्यहाँ जनघनत्व पनि धेरै छ। जनघनत्व धेरै हुँदाखेरि समस्या पनि अवश्य पनि धेरै हुन्छ। नागरिकहरू विभिन्न समस्यामा पर्छन्। आपतकालीन समस्या पर्दा उद्धारको लागि कहाँ समन्वय गर्ने, स्थानीय तहले कस्तो खालको व्यवस्था गरेको छ?
वास्तवमा यो लकडाउन भइरहँदाखेरि नेपालको धेरै ठाउँमा पनि समस्या त परिरहेकै छ। यद्यपि विराटनगर धेरै जनघनत्व रहेको ठाउँ हो र अति आवश्यक सामानहरू अहिले यहाँनिर अभाव भइरहेको अवस्था छ। जस्तो दैनिक उपभोग्य सामग्रीहरू अभाव भएको छ, सब्जी तरकारी लगायतका खानेकुराहरू पूर्ण रूपले अभाव हुँदै गइरहेको अवस्था छ। यहाँका यो अभावलाई पुरा गर्नको लागि नगरपालिका, महानगरपालिकाहरूले केही उपाय बनाउने र यसलाई लागू गर्दै जाने भन्ने कुराहरू माइकिङ गरिएको अवस्था छ। यद्यपि अहिलेसम्म खासै त्यस्तो इम्प्रुभ केही पनि देखिएको छैन। पानीको जारहरू डेलिभरी गरिराखिएको अवस्था छ भने बाहिर निस्किएर अति आवश्यक सामग्रीहरू लिनलाई पनि पासको एउटा प्रतिबन्ध एउटा लगाइएको कारणले गर्दाखेरि पास कहाँबाट लिने भन्ने आम पब्लिकलाई थाहा छैन र सकभर चाहिएको खण्डमा अति आवश्यक कुराहरू चाहियो भने कहाँबाट कसरी लिने भन्ने कुरामा पनि एउटा समस्या चाहिँ देखिएको छ। यद्यपि यसलाई पनि चाँडोभन्दा चाँडो महानगरपालिकाले एउटा चाहिँ एउटा निकास निकालेर आम उपभोक्ताहरूलाई, आम पब्लिकलाई एउटा चाहिँ सहज वातावरण बनाउनेछ भन्ने अपेक्षा लिन सकिन्छ। यद्यपि विभिन्न ठाउँहरूमा पैदल यात्रीहरू अति आवश्यक कामको लागि निस्किने अवस्थामा पनि विभिन्न ठाउँमा पानीहरू राखेर, साबुनहरू राखिएर हात धुनको लागि व्यवस्था गरिएको अवस्था छ। र विराटनगरमा अझै पनि यसरी नै हप्ता दिन भन्दा बढीको लकडाउन भयो भने धेरै समस्या पर्न जान्छ र यसको निकास सँगसँगै लकडाउनलाई पनि निरन्तरता राख्न र समस्याको समाधानको पनि बाटोहरू खोजिन चाहिँ आवश्यक देखिएको छ। विष्णु।
धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो संवाददाता प्रतीक श्रेष्ठ मोरङबाट। नागरिकहरू लकडाउनको दोस्रो दिनै केही आत्तिएको जस्तो, केही चिन्तित भएको जस्तो महसुस गरेको हामीले बुझेका छौँ र उहाँहरूलाई चिन्तित नहुनका लागि हामी यहीँबाट आग्रह गर्दछौँ। र लकडाउन भएर घर बस्नु परेको अवस्थामा कुनै रचनात्मक काम गर्न सकिन्छ, आफूलाई खुसी बनाउने खालका क्रियाकलापमा सहभागी हुन सकिन्छ र आत्मबल बढाउने खालका विभिन्न क्रियाकलापमा सहभागी हुन सकिन्छ। जबसम्म हामी मानसिक रूपमा स्वस्थ बन्न सक्दैनौँ, चिन्ता हटाउन सक्दैनौँ, तबसम्म हामीले आत्मरक्षा शक्तिलाई बढाउन सक्दैनौँ। तसर्थ हामी सचेत बन्न आवश्यक छ र कोरोना सङ्क्रमण विश्वको लागि समस्याको रूपमा रहँदाखेरि त्यसको सामना गर्नका लागि नागरिक आफै सचेत बन्न आवश्यक छ र तपाईँ, हामी र हामी सचेत बनेको अवस्थामा सङ्क्रमण फैलनबाट रोक्न सकिन्छ। र देशभर देखिएका समस्या सम्बन्धित निकायसम्म पुर्याउनका लागि हाम्रो यो एउटा पहल हो र यसमा हामी निरन्तर जोडिरहनेछौँ। नागरिकका समस्या सम्बन्धित निकायसम्म पुर्याइ नै रहनेछौँ र विभिन्न ठाउँका समस्याहरू, विभिन्न सन्देशहरू हामी मार्फत प्रस्तुत गरिरहनेछौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।